यो चाहिँ यसमा पनि ड्यासो इन्क्रिमेन्टको राखेको छ कि हामीले टाइमिङ फ्लो चाहियो नि त, ट्रेनभन्दा टाइम फ्लो चाहियो। त्यसमा चाहिँ level 1, level 2, level 3, level 4 भनेर चाहिँ पछाडिको हेरेर हुन्छ, त्यस पछाडि हाम्रो यो हाउसदेखिकोबाट लेभल राखेको छ क्या। उनीहरू अलिअलि अपमा सबसे अपमा केही ग्रिन हिलको तपाईँ ग्रिन हिलको मान्छे हेर्ने ठाउँभन्दा अगाडि हेर्दा कन्स्ट्रक्सन देखिन्छ नि, त्यो हाम्रो डाउनटाउन। ठ्याक्क तपाईँ यहाँनिरबाट हजुर डाउनटाउन नि राइट साइड हो, तपाईँ यहाँ उभिएर लेफ्टतिर ग्रिन हिल जानुहुन्छ होइन, तपाईँ यहाँबाट अलिकति अगाडि हिँड्नुभयो भने हाम्रो त होइन, हाम्रो रोड साइडै हो सर। अझ ग्रिन हिलको लागि तपाईँले अझ एकैछिन हिँडेरै जानुपर्छ, अलिकति अगाडि यहाँ यस्तो छ ठ्याक्क तपाईँको यहाँनिरबाट सिधै गएपछि ग्रिन हिल पुग्ने हो। यहाँबाट अलिकति अगाडि बाटो योभन्दा यतै छ यहाँनिर तपाईँ उभिनु भने यहाँनिरबाट ग्रिन हिलको गेट छ, यहाँनिर यतापट्टि हाम्रो कन्स्ट्रक्सन बजार देखिन्छ नि, गेट छ यहाँनिर, बाउन्ड्री छ। तपाईँ गेटनिर उभिएर हेर्नु भने पनि हाम्रो कन्स्ट्रक्सन बजार।
वरिपरि नेपालको अनुसन्धान केन्द्र भएको हुँदा यहाँको अपार्टमेन्टहरूबाट सधैँभरि हरियाली निहाल्न सकिन्छ। यसका साथै टावरको उत्तरतर्फ मनोरम हिम श्रृङ्खला देख्न सकिन्छ भने पूर्वपट्टि काठमाडौँ सहरको सुन्दर दृश्य निहाल्न सकिन्छ। क्लासिक टावरमा कुल 167वटा लग्जरियस अपार्टमेन्टहरू रहेका छन्, जुन 743 स्क्वायर फिटदेखि 1570 स्क्वायर फिटसम्मका छन्। अब भने हामी तपाईहरूलाई लिएर जाँदैछौँ स्याम्पल अपार्टमेन्टतिर। यो हो टावर बी को 6th फ्लोरमा रहेको B1 apartment. 2 BHK अर्थात् दुईवटा बेडरुम, लिभिङ हल, सहितको यो अपार्टमेन्ट 955 स्क्वायर फिटमा फैलिएको छ। अहिले हामी क्लासिक टावर ए को अपार्टमेन्टमा रहेका छौँ, जुन 866 स्क्वायर फिट रहेको छ। यहाँ तपाईहरुले 2 BHK देख्न सक्नुहुनेछ, जहाँ तपाईहरुले छिर्न बित्तिकै देख्न हुनेछ इन्ट्रान्समा एउटा सुन्दर लिभिङ हल। त्यसपछि हामीले देख्न सक्छौँ यहाँ फुल फर्निसिङ वाला मोडुलर किचन, निकै सुविधा सम्पन्न किचन छ यो। र यो किचनको ठिक अगाडि रहेको छ हाम्रो सानो फाइन डाइनिङ। सानो भए पनि निकै सुन्दर चिटिक्क परेको छ। सानो सानो कपबोर्डहरू पनि यहाँ डिजाइन गरेर राखिएको छ। यसको साथै एसी पनि राखिएको छ यहाँ। यो 866 स्क्वायर फिटको 2 BHK अपार्टमेन्टमा हाम्रो सानो एउटा कमन बाथरुम पनि रहेको छ। यो बाथरुम पनि निकै राम्रो अमेरिकन स्ट्यान्डर्डकै बनाइएको छ। यो बाथरुम र डाइनिङ हलसँगै सानो एउटा बाल्कनी पनि रहेको छ, जहाँबाट हामीले उत्तर साइडको भ्यूहरू देख्न सक्छौँ काठमाडौँको। अब भने हामी तपाईहरुलाई यो 2 BHK अपार्टमेन्टको मास्टर बेडरुम देखाउन गइरहेका छौँ। यस्तै यो अर्को रुम, जुन विशेष गरेर बच्चाहरूकै लागि भनेर बनाइएको छ, जहाँ सुन्दर बेड, पढ्नको लागि।